हिजो पास्टर सुरेश, पास्टर जीवन, पास्टर लाजरसले प्रचार गर्दा गर्दाखेरि त्यो शक्ति चाहिँ परमेश्वरले उहाँहरूलाई दिएको छ। अब त्यो शक्ति चाहिँ तपाईँ र मेरोमा छ। अब त्यो चाहिँ अब केवल इम्पार्टेसन हुनुपर्दछ। हालेलुया, हालेलुया। अब त्यो आगोले मात्रै चर्चमा भिन्नता ल्याउँदछ, त्यो आगोले मात्रै तपाईँको जीवन परिवर्तन गर्दछ, त्यो आगोले मात्रै मण्डली बढाउँदछ, त्यो आगोले मात्रै अब मानिसहरूलाई जित्दछ, त्यो आगोलाई मात्रै आज देशलाई परिवर्तन गर्न सक्दछ। आगो बिना चाहिँ कसैले केही कुरा गर्न सक्दैन प्रिय। अनि आज चर्चले त्यो आगोलाई घृणा गर्दैछ जसले मण्डलीमा रिभाइभल ल्याउँदैछ। मैले आज भने नि, आज नेपाली चर्च रिभाइभल नभएको खास कारण चाहिँ हामीले आगोलाई निभाएको छौँ। हालेलुया। मैले आज तपाईँलाई त्यो आगो बोक्ने व्यक्तिलाई कहिले नछोड्नु। एलिया र एलिसाको कुराहरू गर्दै गर्दा एलिसाले एलियालाई कहिल्यै छोडेन, किनभने एलिसाले देख्दै थियो उसको भित्र आगो भएको। मोसा जबसम्म उसको जीवनमा आगो आएन नि, मोसाको जीवन राजघरानामा बसे तापनि, राजकुमार भए तापनि, सम्पत्तिमा बसे तापनि, राम्रो घरमा राम्रो कुरा खाए पनि इजरायलमा केही पनि परिवर्तन भएन। तर मोसा जब आगोसँग उसको इन्काउन्टर भयो नि, मोसा जब आगोसँग उसको टक्क भेट भयो नि, तब इजरायलमा छुटकारा गर्यो। हालेलुया। आज यो आगो नेपालमा चाहिएको छ, आज यो आगो इन्डियामा चाहिएको छ, आज यो आगो भुटानमा चाहिएको छ, आज यो आगो अमेरिकामा चाहिएको छ। We need fire. तपाईँलाई थाहा छ, एकजना प्रभुको दास जसको नाम चाहिँ दानियल कोलेन्डा, उसको जीवनबाट 40 लाखभन्दा बढ्ता मानिसहरूले आत्मा जित्न सक्यो। अनि उसको गवाहीलाई हेर्दै जाँदाखेरि ऊ चाहिँ एउटा पेन्सिकोला भन्ने रिभाइभलमा ऊ त्यहाँ एटेन्ड हुनुभएको रहेछ। पेन्सिकोला रिभाइभलमा एटेन्ड भइसकेपछि आएपछि उसको जीवनबाट 40 लाखभन्दा बढ्ता मानिसहरू प्रभुमा आएको छ। हालेलुया। प्रिय, जब तपाईँको जीवनमा आगो आउँछ नि, आगो आएको मान्छे चाहिँ चुप लागेर बस्न सक्दैन। जब आगो लागेको मान्छेलाई तपाईँ हेर्नुहोस्, आठा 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 गर्छ, ऊ चुप लागेर बस्न सक्दैन। आज आमाहरू नाच्दैछ, आज तपाईँको हातहरू हल्लिँदैछ, त्यो चाहिँ फायर हो, त्यो चाहिँ आगो हो। मण्डली चाहिँ आगोले मात्रै परिवर्तन गर्छ, मण्डली चाहिँ फायरले मात्रै परिवर्तन गर्छ। मण्डली चाहिँ सिद्धान्तले, बढाइले, कुनै पनि बुद्धिले परिवर्तन हुँदैन, बढ्न सक्दैन। Only fire can make change. आज अधिकांश चर्चेसहरू, नेपाली चर्चमा आज त्यो आगोहरू पानी लाएर निभाएको छ। एक दुईजनाले भर्खर नै तोते भाषामा टी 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 बोल्दै थियो, चुप। हाम्रो चर्चमा 100 बाई 100 अन्य भाषा बोल्छ। कतिजना मान्छेले भन्छ कोरिन्थीको मण्डली हेर न त्यहाँ, कोरिन्थीको मण्डली त गडबडी थियो नि त, पावल हत्तु हरान, त्यस कारण त पावलले भन्दछ त, ओ यिनीहरूको आँखा कहिले खोलिदिनुहोस्, गर्गन थियो नि त। अनि आज हाम्रो मण्डली गर्गन छैन नि त, हाम्रो मण्डली ठिक छ, 100 बाई 100 बोला। सारा बदली भालु सेक्तेले। अनि हामी तातातुती बोल्दै थियौँ भर्खर, तातातुती पनि चुपचाप मान्छे हेरिहेरिबाट बोल्छ। तर आज त्यो आगो तपाईँले निभाउँदैछ भने नि यो देश कहिले परिवर्तन हुँदैन, मण्डली कहिले बढ्दैन। मण्डली वृद्धि हुन चाहनुहुन्छ भने let Holy Spirit work. अबको दिनहरूमा यही आँखाले म हेर्छु कि नेपालमा अब रिभाइभल आउनु सुरु भएको छ। रिभाइभल अब सुरु भएको छ। केवल हामी यो पेन्टिकोस्ट कोलाको रिभाइभल मात्रै, के अरे वेल्सफिल्ड रिभाइभलको कुराहरू मात्रै, अजय सिंहको रिभाइभल मात्रै होइन, अब नेपालमा रिभाइभल अब सुरु भएको छ। हालेलुया। Holy Spirit. Holy Spirit. Hallelujah. जब इङ्ल्यान्डमा यस्तो खालको एउटा रिभाइभल गयो, त्यो रिभाइभलमा त्यहाँ चाहिँ धेरै जस्तो काम गर्ने मान्छे चाहिँ कोइला खानमा काम गर्थ्यो। अनि त्यहाँ जति पनि काम गर्ने एम्प्लोयरहरू चाहिँ उनीहरूकोमा चाहिँ गधा घोडाहरू थियो, भारी बोक्ने, कोइला बोक्ने। अनि तिनीहरूले जहिले पनि त्यो गधाहरूलाई चाहिँ नराम्रो शब्दले मात्रै हराउँथ्यो। जब त्यो ठाउँमा रिभाइभल गयो नि, गधाहरूले काम गरेन अरे, मानिलिन्छ। यता फर्काए गधाहरूले काम गर्दैन, कता अट्टिरी भएर बसेको बसे। किनभने नि त्यो दिनमा त्यो नराम्रो शब्द बोल्ने मानिसहरू छ नि, तिनीहरू सबैको बोलीहरू सुध्रिएर तिनीहरूले अब नराम्रो शब्द बोल्नु बिर्स्यो। अब राम्रो शब्द बोल्दै गर्दा गधाहरू हल्लेन। गधा आज कतिचोटि हाम्रो मण्डलीहरूमा बालाम जस्तो अगमवक्ता छ, जसले बोल्नु चाहँदाखेरि पनि उसले चुप भएको छ। ए तपाईँ बोल चुप भएन नि, गधा चाहिँ उसकै भाषामा बोल्छ के, ऊ हा ऊ हा ऊ हा, उसको भाषा बोल्यो। जब बालामले इजरायलीलाई श्राप्न जाँदै गर्दाखेरि गधाले स्वर्गदूतबाट बचाउन लागि भित्तामा चेप्दै थियो। अनि उसले भन्दै थियो, मेरोमा हातमा तरवार भएको भए तँलाई अघि हान। त्यतिखेर नि गधाको मुख खोलिदिनु भयो प्रभुले। तपाईँलाई मैले पहिल्यैदेखि बोकेको होइन र आजसम्म मैले धोका दिएको थियो। गधा बोल्न थाल्यो। यदि आज तपाईँ र म चुप भयो भने नि, गधाहरू बोल्यो भने नि मान्छेहरूलाई कुरी कुरी लाग्छ। गधाहरू गऱ्यो भने नि हामी त हेरे हेरे भन्छ। परमेश्वरले तपाईँ र मलाई उहाँको रूप र स्वरूपमा बनाउनु भएको। हालेलुया। हामी एकपल्ट जोरदारले हाम्रो परमेश्वरलाई ताली बजाएर उहाँलाई महिमा गर्नेछौँ, उहाँलाई आदर गर्दछौँ, उहाँलाई जय जयकार गर्नेछौँ। Thank you. आउनुहोस्, आफ्नो ठाउँमा उठ्नेछु। मेरो टाइम ठिक भयो, म अन टाइममा छोड्न चाहन्छु। म भोलि पनि बोल्दैछु। शाबा शाबा। आज तपाईँ रिभाइभल चाहनुहुन्छ? तपाईँको परिवारमा रिभाइभल चाहनुहुन्छ? तपाईँको नानीमा रिभाइभल चाहनुहुन्छ? तपाईँको मण्डलीमा रिभाइभल चाहनुहुन्छ? हात उठाउनुहोस्। अघि मैले भने नि, आगो लागेको मान्छे चुप लागेर बस्दैन। आगो लागेको मान्छे चुप लागेर बस्दैन। त्यसको दाँत गनाउँछ है चुप लाग्यो भने। बोल्नुहोस्, अन्य भाषा बोल्नुहोस्, 100% फुल फ्लुएन्सीमा अन्य भाषा बोल्नुहोस्। ओ रिया बोल्नुहोस्। यदि तपाईँ कोही बोल्न चाहनु भएको छैन, सक्नु भएको छैन, हात उठाउनुहोस्। आज तपाईँलाई पवित्र आत्माले भर्दै हुनुहुन्छ। नेपाल रिभाइभल चाहिन्छ भने बोल्नुहोस्। नेपाल रिभाइभल चाहिन्छ भने बोल्नुहोस्। नेपाल रिभाइभल चाहिन्छ भने बोल्नुहोस्। ओ साफ्रे के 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 बियालाबो जेब्रे के ने महान्डे रे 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 रे। ओ रियाबो साफ्रे के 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 के। यस। बोल्नुहोस्।
भएको छ। हामी परमेश्वर धन्यवाद दिनेछौँ। हामी एकछिन मनन गर्नेछौँ। दुष्टका शक्तिलाई येशूको नाममा हामी इन्कार गर्नेछौँ, इन्कार गर्नेछौँ। दुष्ट आत्माले यत्तिकै सजिलै छोड्ने छैन, तर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। उहाँले स्वतन्त्र गरिसक्नु भएको छ। हालेलुया। हुन्छ, हामी साथ आउनुहोस्। हामी एकछिन साथमा बस्नुहोस्। तपाईँहरू सबैजना आफ्नो ठाउँमा बस्नुहोस्। सबैजना बसिदिनुहोस्, बसिदिनुहोस्, बसिदिनुहोस्। सबैजना हामी बस्छौँ एकछिन। हामी सबैजना बस्छौँ एकछिन। परमेश्वरको आत्माले एकदमै उहाँले सक्रिय प्रकारले उहाँले काम गर्दै